कृष्ण कोइराला गुरुजी युट्युब च्यानल र फेसबुक पेजको माध्यमबाट देश अनि विदेशमा बसेर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं धर्मानुरागी दर्शक महानुभावहरूमा जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय शम्भु। दर्शक महानुभावहरू, हामी दिव्य श्री स्वस्थानी व्रत कथा श्रवण गरिरहेका छौँ, किनकि यो माघ महिना, माघ महात्म्य अनि कुमार अगस्त्य संवाद बीच भएको स्कन्द पुराण केदारखण्डको माघ महात्म्यबाट लिएको यो दिव्य वाणीहरू जुन हाम्रा घर परिवार, छर छिमेक, इष्टमित्र, नरनाता, कुल कुटुम्ब सबैलाई श्रवण गराउँदै यो मन उनै भगवतीको चरणमा लगाइरहेका छौँ यो एक महिनासम्म। आज पाँचौं अध्यायको दिव्य कथामा हामी प्रवेश गर्नेछौँ। सुरुमै अलिकति जानकारी गराए, आज पाँचौं अध्याय थोरै लामो छ, किनकि स्वस्थानी व्रत कथा हजुरले पढ्दा पनि हजुरलाई थाहा भएकै होला कि पाँचौं अध्याय अलिक लामो नै हुन्छ। त्यसैले भिडियो थोरै लामो हुन सक्छ, तर धैर्य गरेर सुन्दै जानुहोस्। आनन्दको कथा छ, दिव्य कथा रहेको छ। धेरै गन्थन गर्दिनँ म, सिधै हजुरलाई दिव्य श्री स्वस्थानी व्रत कथामा प्रवेश गराउनेछु। हिजो चतुर्थ अध्यायमा हामीले भगवान भोलेनाथ अनि सतीदेवी कैलाश पर्वतमा प्रवेश गर्नुभएको छ। भगवानले दिव्य स्वरूप दर्शन दिएर माता सतीलाई धन्य बनाउनु भएको थियो भने आज पाँचौं अध्यायमा के हुन्छ त, त्यो कथा अगाडि सुन्नेछौँ। त्योभन्दा अगाडि आउनुहोस्, यो मनबाट उनी भगवतीलाई स्मरण गरौँ, दिव्य प्रार्थना। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रं कमलासनं सिंहासनसमासीनं सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्म धराचोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां समां तत्र पूजये दृशकेतुनाम् एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरी। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ बनाई आनन्दले बसे। सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा कहिसके। अब के सुन्ने इच्छा छ हजुरलाई भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो अनि श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो त्यो सुन्ने इच्छा छ, त्यो बताइदिनुहोस् न। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भए अनि पीर मान्न लागे। मय नामको दैत्यलाई बडो पीर गरी मनमा विचार गर्न लाग्यो, कामदेव नहुँदा जस्तो रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो, अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभा नाउँ गरेका आफ्ना साथीको साथ त्यो मय अघोरको तपस्या गर्न लाग्यो। ती दैत्य पुष माघको जाडामा हिमालयमा गएर तपस्या गर्थे, वैशाख जेठका टन्टलापुर घाममा पञ्चाग्नि तापेर तपस्या गर्थे, मुसलधारे पानीमा भिजी भिजी चौरमा बसेर तपस्या गर्थे। यस्तै तरहले दिव्य हजारौं वर्षसम्म तपस्या गरेर बिताए। ती दैत्यका जिउमा केवल हाड छाला मात्र बाँकी रह्यो, फेरि ठुलो सुख दुःख पनि ठगिए। त्यही पनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे। तिनको तपस्याले ब्रह्मा खुसी हुनुभयो। प्रत्यक्ष भएर उनीहरूको अगाडि आएर भन्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको तपस्यादेखि म अत्यन्तै खुसी भए। अब तिमीहरूको मनमा जे इच्छा छ त्यो वरदान माग, म दिन्छु।
यस्तो सुनेर तिनीहरूले उठे, ब्रह्माजीलाई साष्टाङ्ग प्रणाम गरे अनि भूमिमा टेकेर हात जोडेर बिन्ती गरे अनि ब्रह्मासँग भन्छन्, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व अर्थात् कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमानसम्म मैले सुन्दर तीनवटा पुर निर्माण गर्ने संकल्प लिएको छु, एउटा सहर बनाउने छु, त्यसमा मानिसहरू जान नसकुन्, कसै गरी पनि हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान र पराक्रमी हुनु पर्यो, यस्तो वर दिनुहोस् हामीलाई, हामी त्यही वर चाहन्छौँ। यसरी वरदान मागेको सुनि ब्रह्माजी भन्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्यत्व वर दिन सक्दिनँ, किनकि जुन चिज मसँग छ त्यो मात्रै मैले तिमीहरूलाई दिने हो, मसँग नभएको चिज म दिन्न। अर्को कुनै वरदान माग, त्यसमा फरक नमान तिमीहरूले, चिन्ता नल्याऊ, म अवश्य दिन्छु, तर मसँग नभएको चिज म दिन्न। ब्रह्माको आज्ञा सुनेर मैदैत्य फेरि भन्छ, हे प्रभु, अघि मैले बिन्ती गरे जति सबै कुरा होस्, मृत्युको हकलाई ती मैले बनाएका तिनैवटा पुर एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा हुन्छ तब ती तिनैवटा पुर आधा निमेषभर मात्र एकै ठाउँमा जोडियोन्। त्यस आधा निमेषभित्र बाणले ती तीन पुरलाई जसले नाश गर्न सक्ला त्यही वीर हामीलाई मार्न सकोस् भन्दा ब्रह्माले तथास्तु भन्नुभयो, वरदान दिनुभयो। त्यस मैदानवले पनि जगतको नाश गर्नका निमित्त आदि कल्पमा तीन पुर रच्यो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। तीन पुर टह टह जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रङ बिरङ्गका आँखी झ्यालहरू बनेका, घरमा अटालीहरू पनि अग्ला अग्ला आँगनहरूमा पनि कुदेका, राम्रा सर्लक्क परेका, ढुङ्गा छापिएका, ठाउँ ठाउँमा सुवर्णको ढोका, आहा कति सुन्दर। त्यहाँ मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जडिएका थिए। बिजुलीको झलक जस्ता देखिने रत्नहरू चारैतिर लागेका थिए। वरिपरि झन्डाहरू फहराइरहेको थियो। सडकहरू पनि सिँगारेर अति सुन्दर बनाएका थिए। थरी थरीका पताकाहरू, ध्वजाहरू त्यहाँ सजाइएका थिए। लाखौं अनमोल रत्नहरू थिए त्यहाँ लागेका। सबै ऋतुका फल, सबै ऋतुका फुल लटरम्म त्यहाँ भएर उत्पन्न भइरहेका थिए फुलेर। तलाउ पनि हजारौं थरीका कमलहरूले आज सुन्दर देखिरहेको थियो। पक्षीगणहरू शोभित थिए त्यहाँ। अनेक प्रकारका पंक्षीहरू, पशुहरू, फलफुलहरू व्याप्त थिए। अनि त्यस्तो दिव्य सुन्दर पुरमा अनेक प्रकारका सुन्दर स्त्रीहरू वरिपरि व्याप्त थिए। त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यस्तो तीन पुरमा जो फलामको पुर मैले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। अनि दैत्यालये तत्सुसुभे तथैव प्रवृत्तमेकं विहगै महद्दिभिर तत्पुन्न खाभिन्न पयोधराभिः राकर्ण रक्तान्त विलोचनाभिः सब्रीडमीसच्चपलेक्षणाभि योषिद भराकीर्णमतीव रेजे लोहम पुरम यत्तु मयश्चकार तत्तारकाख्या यददौ मयश्च। फेरि अर्को जुन चाँदीको पुर थियो त्यो विद्युत प्रभा नामको दैत्यलाई दियो। अनि जुन सुवर्णले बनाएको अति उत्तम पुर थियो त्यो राजा मय आफैले राख्यो। अनि त्यो त्रिपुर दैत्यपतिका मन्त्रीहरूले शोभायमान थिए। त्यो दैत्यराज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भएर स्त्रीहरूका साथमा बस्न थाल्यो। नाना तरहका सुख, उसले जे भन्यो त्यही सुख पाउँथ्यो। दैत्यहरूले तिनै लोकको आनन्द लुटेर खुब गम्कँदै सम्पूर्ण देवताहरूलाई जितेर ल्याए अनि उनीहरूलाई मार्न लागे। उनका बगैँचामा रहेका वृक्ष बिरुवा जरै समेत उखेलेर ल्याएर आफ्नो बिरुवामा लगाए, आफ्ना बगैँचामा लगाए। यस्तो तरहले देवताहरूलाई दुःख दियो। अनि तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाए। अब रिसाएर के गर्नु, ब्रह्माको वरदान छ। अनि ब्रह्मा भए ठाउँमा गएर देवताहरूले बिन्ती चढाए, प्रभु हे ब्रह्माजी, अब देवताहरू अत्यन्तै डराएका छन्, हामीले अब स्वर्गमा बस्न पाउँदैनौँ, अनेक प्रकारका दुःख दिइरहेका छन्, कष्ट दिइरहेका छन्, त्यो ठाउँबाट हामीलाई तपाईँले बचाउनुपर्छ।
कसरी बाँच्न सकिन्छ भन्दा तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराएर भन्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ, किनकि तिनीहरूले ठूलो तपस्या गरेर वरदान पाएका छन्। नारायण आदि हामी सबै देवताहरू मिलेर उनै भगवान नारायणको शरणमा जाउँ, जहाँ भगवान नारायणले हाम्रो रक्षा गर्नुहुन्छ भनेर आज सबै देवताहरू सूर्य, इन्द्र, वायु, अग्नि सबैले ब्रह्माजीलाई साथ लिएर भगवान नारायणसँग गए। नारायणले पनि त्यही कुरा गर्नुभयो अनि त्यहाँबाट नारायण सहित भएर भगवान सबैलाई लिएर कैलाशतर्फ जानुभयो। महादेवको दर्शन गरेर अनेक तरहले भगवान भोलेनाथको स्तुति गर्न लाग्नु। हे त्रिलोकेश, हे पिनाकधारिन, हे चन्द्रमौलेश्वर, हे अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशवान हुनुभएका जटाधारी चन्द्रशेखर भगवान भोलेनाथ, तपाईलाई कोटि कोटि नमस्कार छ। जगतलाई शरण दिने देवताका पनि देवता महादेव, यस्ता हजुरलाई कोटि कोटि नमन छ। हे कैलाशवासिन, आज तपाईले हामीलाई रक्षा गर्नु पर्यो। तपाईले भक्तलाई वर दिनुहुन्छ। जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका धाता विधाता हजुरलाई कोटि कोटि नमन छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर परमपिता परमप्रभु हे भगवान भोलेनाथ, हजुरलाई कोटि कोटि नमन छ। आज सम्पूर्ण चराचर जगतको रक्षा गर्ने, सम्पूर्ण चराचर जगतको पालन गर्ने, सम्पूर्ण जगत चराचरको संहार गर्ने हे महादेव, हजुरलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने सुर असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। हे भोलेनाथ, अज्ञानको ध्वंस गर्ने अनि सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप पर्वत पुत्री पार्वतीका भर्ता कुमारका पिता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्, हामी पुनश्च हजुरलाई नमन गर्छौँ, कोटि कोटि प्रणाम गर्छौँ भनेर देवताहरूले स्तुति गरे। जब देवताहरूको स्तुति सुन्नुभयो, भगवान भोलेनाथ प्रसन्न हुनुभयो अनि इच्छा जानेर देवताहरूकै मनको इच्छालाई बुझेर श्री महादेवले भन्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, मबाट नपाइएला भन्ने केही पनि छैन, म सबै कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन। यति आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्छन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लिएका मय आदि दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरू बल जफत गरेर लुटे, सबै बगैँचाका उत्तम उत्तम फलहरू लिएर गए, सबै देवताहरूलाई आज दुःख दिए, भताभुङ्ग पारे, लथालिङ्ग बनाइदिए, हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय करुणा सागर, अब कसो गर्ने? जसरी देवताहरूको जय हुन्छ त्यो वरदान हजुर आफै बक्सनुहोस् भनेर देवताहरूले स्तुति गरिसकेपछि श्री महादेवले प्रसन्न भएर देवताहरूलाई भन्नुभयो, हे देवता हो, तपाईहरूले मेरो 11 अंश धारण गरेर रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्र अंशको एक अंश अर्थात् 1000 भागको एक भाग पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेज धारण गर्नु त के कुरा, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामी माथि दया गर्नुहोस्, प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। आफैले त्रिपुरासुरलाई मार्नुहोस्, तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ। मात्र तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यति आधा निमेषभित्रमा एक बाणले त्यो पुरको जसले भस्म गर्ला त्यसैबाट तिनीहरूको मृत्यु हुन्छ। यस्ता वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे भोलेनाथ, हे प्रभु, हाम्रा उपर प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गर्नुहोस्। यसरी स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरेर सम्झाई बुझाई महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईहरूको निमित्त म आफै एक बाणले त्यति नै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश अवश्य गर्नेछु, रथमा बसेर गर्नेछु। त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरसित लड्दा मेरो बल थामी नसक्नुहुनेछ। त्यसैले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो कुरा सुनेर देवताहरू अत्यन्तै खुसी भए। हवस भनेर महादेवलाई नमस्कार गरे। हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय तेजोमय रथ तयार गर्नुभयो। त्यस रथका दायाँ चक्र अर्थात् पाङ्ग्रो सूर्य भए, बायाँतर्फ चन्द्रमा भए, दायाँ चक्रमा द्वादश सूर्य आभूषण गहना भए, बायाँ चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाइयो, पाङ्ग्रो अड्याउने दण्ड मन्दराचल पर्वतको बनाइयो, अस्ताचल र उदयाचल यी दुई पर्वत पाङ्ग्राका चुकुल बनाइए। उत्तर र दक्षिण अयनलाई संवत्सर रथको वेग भए। चार समुद्र रथका चार कुण्डलिका भए। गंगादि सबै तीर्थहरू रंग बिरंगका गहना कपडाले ठाटिएका स्त्री रूप भएर हातमा चमर लिएर त्यस रथमा बसे। लगाम पक्री रथ हाँक्ने सारथी स्वयं ब्रह्मा हुनुभयो। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाइयो, विन्ध्या पर्वतको छाता बनाइयो, चित्रकूट पर्वत अनि उसको पार्श्वदण्ड बनाइयो, सुमेरु पर्वतको धनु बनाइयो, शेषनाग धनुषको तादो भए, सरस्वती देवी घण्टा भइन्, साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो हुनुभयो। चार वेद रथका चार घोडा भए, तारागणहरू घोडाका गहना भए। यसरी धनुष बाण सहित भएको रथ तयार भएपछि भगवान शंकर पृथ्वी र आकाशलाई कम्पयमान बनाउँदै त्यसमा चढ्नुभयो। उहाँपछि शिवका नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी, त्रिशूल, पट्टिस हातमा लिएका नाना तरहका शस्त्र चलाउन जानेका सबै पार्षदले थरी थरीका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै महादेवका उपार चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिएछन्। महादेवले देवताहरूलाई त्यसरी लट्ठिएको जानेर आफ्नो तेज तान्नुभयो र केही शान्त गर्नुभयो। उहाँपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजीले दैत्यहरू कहाँ गएर भने, महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भएर तिमीहरूलाई मार्न भनी आउन लाग्दै हुनुहुन्छ। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मैले आफ्ना साथी तारकाक्ष र विद्युन्माली आदि सबै दैत्यहरूलाई त्यो कुरा सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, किन्नर, गन्धर्व सबै मिली आए पनि यो त्रिपुर अभेद्य अर्थात् भेदन गर्न नसकिनेछ। फेरि साम, दाम, दण्ड, भेद आदि तिनै नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाई लागेर दण्ड दिनुपर्छ। महाराज, हामी भाग्नु हुँदैन। यसरी राजा तारकले भनेको सुनेर विद्युन्माली भन्दछन्, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैन, त्यही पनि तिनीहरू मुख्याइले आज हाम्रो अगाडि आएका छन्। मुख कसरी देखाउँछ? उनीहरूको त्यो मूर्खता हो। हामीसँग लडाइँ गर्न आउनु भनेको मूर्ख हो। चिन्ता के को छ? लडौँ न, सबै देवतालाई जितौँ, तिनै लोकको इन्द्रपद भोग गर्नुहोस् हजुर। हामी त हजुरलाई महाराज भएको हेर्न चाहन्छौँ। अनि हिरण्याक्ष हिरण्यकश्यप जस्तो भएर 14 भुवनको सम्पत्ति भोग गरौँ न, कस्तो सुन्दर देखिन्छ महाराज। यसरी विद्युन्मालीले भनेको सुनेर मय भन्दछ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत भयो। बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछ, यदि शत्रु जोडतोडको छ भने मात्र लड्नुपर्छ। आफूभन्दा बलियो छ या कमजोरी छ भने त्यससँग साम दाम दण्ड भेद केही चल्दैन, सबै चिज त्यागिदिनुपर्छ। यो सबै जगतका मालिक प्रभु ईश्वर हुनुहुन्छ। उनै महादेव देवता हामीहरूका पनि स्रष्टा हुन्। उनै आज हामीलाई मार्न स्वयं आउँदैछन् भने अब केही उपाय छैन, खालि उनै महादेवको शरणमा परौँ, अब हामी प्रणाम गरौँ। मेरो यही विचार छ। यदि अब हामीले ठुलो बनेर महादेवसँग भिडेर युद्ध गर्न अगाडि गयौँ भने अवश्य उनले हेर्न साथ हामी भस्म हुन्छौँ। ब्रह्मादि देवता पनि साना भएर जसका शरणमा पर्दछन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। त्यसैले म भन्छु साथी हो, जो छिनैमा सब जगतको सृष्टि स्थिति र संहार गर्न सामर्थ्य हुनुहुन्छ, जो मुक्तिका दाता हुनुहुन्छ, उस्ता श्री महादेवसँग हामीहरू कसरी भिड्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ। यसकारण म भन्छु, हे भाइ हो, तिमीहरू सबैलाई कालले कुतकुत्याएको छ र युद्ध गर्न भनेर ताम्सिएका छौ। हेर, मृत्यु नजिकै आयो भने यस्तै हुन्छ अरे। म यस्तो मैले भनेको सुनेर नारदले दैत्यको संहार गर्ने चलाकी गरेर भने, महाराज अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो, सिद्धिनु त यसै पनि छ। लडाईँमा अघि नसरे नपुंसकले भागे जस्तै तिमीहरू पनि देवताको शरणमा पर्छौ। त्यो शरणमा पर्नुभन्दा लडाईँमा मर्नु असल होइन र? त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवको हातबाट मर्न पायो भने उनको प्रमथगणको अधिपति होला। शरणमा पर्यो भने पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छोड्ने छैन। फेरि यस्ता दैत्यको राजा भएर पनि कातरको जस्तो कुरा गर्छौ। कातरदेखि शिवजी कहिले पनि प्रसन्न हुनुहुन्न, सूरदेखि मात्र भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड, केही गरी जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौ। यसरी नारद ऋषिले अझै उक्साउनु भयो। अनि कालले कुतकुती आएका तारकाक्ष र विद्युन्माली दैत्यहरू भन्न लागि, हो नारदजीले भन्नुभएको कुरा एकदमै ठिक छ, मैले पनि तिनको वचन सुनेर अब यिनीहरूको नाश हुने बखत भएछ भन्ने जानेर नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मयका यस्ता वचन सुनि नारद पनि धेरै खुसी हुनुभयो। मैले आज युद्ध गर्न तयार भयो। उता मायाले ढाकेर सबै दैत्यलाई लडाई गर्नेमा तत्पर गराई नारद महादेव कहाँ गएर ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका शस्त्र अस्त्र भिरेर तयार भएको कुरा बताउनुभयो। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्य राजहरू युद्ध गर्ने निश्चय गरेर अगाडि बढाए। राजाका अगाडि आएर नाना तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू पनि दैत्यले नै हेर्दा पनि डरलाग्दादेखि ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो, यसरी आफू आफूमा भन्न लागे। डर भर केही नमानी राता राता मुख गरेर नाना तरहका शस्त्र अस्त्र लिएर लडाईँको निश्चय गरे। जस्तै पुतली बत्तीमा होमिन पुग्दछ त्यस्तै प्रकारले आज यी दैत्यहरू पनि भगवान भोलेनाथसँग युद्ध गर्नको लागि होमिन गए। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झलमलाउँदो बञ्चरो हातमा लिएर मुखबाई प्रमथ आदि गण अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवजीकै जस्तो पराक्रम गर्दै आए। गणका अधिपति शकुनायक पनि त्यसरी नै मुसल हातमा लिएर आए। दैत्यगण पनि महादेवको रथ आएको देखेर युद्ध गर्न भनेर थरी थरीका हतियारहरू हातमा लिएर निस्के। गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब महादेवले अब अति भएपछि त्रिपुर डढ्ने भयो भनेर सम्झेर हाँस्दै लड्नलाई तयार भए। ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडे, विद्युत प्रभालाई भेदन गरे। फेरि राता राता आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। श्रृङ्गी र रिटीले पनि त्यसको पिठ्यौमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी शूलले भृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको चोट खप्न नसकी भृङ्गी र रिटी त्यहाँबाट भागे। जब त्यस दैत्यराजले तिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडेर छिया छिया पार्यो। त्यस प्रकार अनेक तरहले त्यहाँ युद्ध हुन थाल्यो। त्यहाँ विद्युत प्रभाको शिर उखेलेर फ्याँकिदिनु भयो। शरीरबाट छुट्टिएको त्यो शिर तलाउबाट छुट्टिएको हात्तीको दाँतमा अड्किएको कमलको फुल जस्तै देखियो। त्यो देखि भृङ्गीले नाना तरहले गणेशजीको गान गरे। तब नेमी र बल दुई दैत्य रिसले चुर भएर गणेशसँग युद्ध गर्न आए। शङ्कुकर्णले तिनलाई बिचैमा रोकेर तिनका ध्वजा, रथ, सारथी, घोडा सबै काटी तिनलाई विरथी गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर हजारौं बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले राता राता आँखा गरी भयङ्कर मुसलले प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरवासी जो जो ठुला ठुला दैत्यहरू थिए ती सबै रिसाउँदै बराबर लडाका लडाई निस्केर नाना तरहका बाण, वज्र, त्रिशूल, बञ्चरो लिएर महादेवका गणमाथि झम्टी घनघोर युद्ध गर्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गेड छैनन्, त्यस्तै रीतले नाश हुन लागे। रगतको नदी बग्न थाल्यो।
हावाले छिन्न भिन्न भएको मेघ र वज्रको तोडले चकनाचुर भएका पर्वतहरूका टाकुरा जस्तै भुइँमा झर्न थाले। पश्चिम समुद्रमा पर्न लागे। नेमी बल नामक दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने। दैत्यहरूलाई मनमा घबराहट हुन थाल्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गर्यो, सिंहनाद गर्यो। त्यो दैत्य केही गिर्ला जस्तो भयो। तब झन त्यस दैत्यलाई भालाले प्रहार गरे। अनेक प्रकारका दुःख कष्ट पीडा हुँदै दैत्यहरू भूमिमा झर्न थाले। हात हतियारहरू सबै झर्न थाले। त्यसरी युद्ध भएको देखेर आकाश मार्गमा देवताहरू बसेर हेरिरहेका छन्। कति देवगणहरू साथमा युद्ध गरिरहेका छन्। त्यसलाई गिरेको देखि दानवहरूले उठाएर मयका दरबारमा लिएर आए। सारा हाल बताई विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाइ बुझाइ मैले भन्यो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबेर बचाऊ। ती दैत्यहरूले हवस भनी प्रसन्न भए अमृतमा चोबी दैत्यपति तारकासुरलाई बचाए। मरेका अरू दैत्यलाई पनि बचाए। दैत्यहरू खुसी भएर मै दानवलाई शिर निहुराई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरन्तै सङ्ग्राम भूमिमा आयो र ब्रह्माजीले देख्नुभयो। बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे प्रभु, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले गर्दा त्यो दैत्यराज फेरि उठेर आयो। अब त्यो अमृत सोच्नु पर्योस् भनेर ब्रह्माले भन्नुभयो। भगवान भोलेनाथले बाण प्रहार गर्नुभयो र मय दानवको घरमा भएको अमृत सोच्नुभयो। अब हे देवेश, यो बाण चाँडै छोड्नुभयो, शत्रु नाश होलान्। यी पुर आधा निमेषभर जोडिएर फेरि अलग हुन्छन्। यसै बेलामा बाण प्रहार गर्नुहोस्, यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस्, यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीको वचन सुनेर श्री महादेवले लौ हुन्छ भने त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि फर्काउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्नो योग बलले त्यसै बखत सारा जगत निश्चल गराउनु भयो र उहाँपछि उसको टुप्पोमा अग्नि र चन्द्रमा थिए। त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका घरहरू चारैतिर डढ्न लागे। आमैनी बाबैनी, अब लौ मरियो मरेनी, यस्तो चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकेर अर्याउनु भयो। नन्दी स भक्तो मम विश्वकर्म देहतपुरम तस्य यथा न बन्हे तथा नलम साम च नन्दी देव शीघ्रम समागच्छ निवारयस्त्व। हे नन्दी, तिमी चाँडो गएर अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलले वायुतुल्य भएर बाणभन्दा पनि चाँडो गएर नन्दी मयको घरमा पुगे। उहाँ गएर देख्छन् मय दैत्य शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भने मैले ती गणराजलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने, अब यहाँबाट तिमी चाँडै निस्केर जाऊ। मय पनि हुन्छ भन्दै सुवर्णमय शिवलिङ्ग लिएर त्यति नै खेर पातालमा गयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सबै भस्म भए। चारैतिर स्त्रीहरूले पनि निस्किँदै रुँदै कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा फुलेका यौवनवती मादले लाल लाल आँखा भएका आफ्ना पतिहरूका पियारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भएर घर घरमा जथाभावी दगुर्न लागेको देखिन थाल्यो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पतिलाई आकुल भएर अङ्कमाल गर्न लागे, कोही भाग्न लागे, कोही कराउन थाले। स्त्रीहरूलाई बोकेर त्रिपुरदेखि कोही भाग्न लागे शिवभक्त नभएर। त्यसरी दुःख पाएका गहना वस्त्र केही पनि नभएका देख्तामा पर्वत जस्ता दैत्यहरू सागरमा खस्न लागेको देखिन थाल्यो। जो स्त्रीगण आकुल भएर समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई नाना तरहका जलजन्तुले लुच्न लागे। अनि त्यसरी चारैतिर डढेको देखिन थाल्यो, मरेको देखिन लाग्यो। रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भरियासँगै डढेर भस्म भए, कोही समुद्रमा डुबे, जलजन्तुका आहार भए। यसरी विष्णु, अग्नि र सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सबै त्रिपुरलाई सागरमा डुबाएर फेरि त्यो बाण शिवजीको हातमा आएर पुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि देवताहरू सबैजना मिलेर भगवान भोलेनाथको स्तुति गरे, प्रभु आज हजुरले हामीलाई चारैतिरबाट रक्षा गर्नुभयो। आज मय दानवको अत्यन्तै भयंकर दुःख कष्टबाट हामीलाई रक्षा गर्नुभयो। हजुरले हामीलाई पुत्रवत पालन गर्नुभयो अनि आज हजुरले हाम्रो अभिलाषालाई पूर्ण गर्नुभयो भन्दा भगवान भोलेनाथले खुसी भएर, हे देवताहरू, अब तिमीहरूको कुनै पनि चिन्ता छैन, आफ्नो आफ्नो आश्रममा जाऊ, मैले मय दानवलाई युद्धमा जितिसकेको छु, त्यो मेरो शिवभक्त मेरो लोकमा आउनेछ, अब तपाईहरू यहाँबाट जानुहोस् भनेर देवताहरूलाई स्वर्गमा पठाउनुभयो। अनि भगवान भोलेनाथ पनि आफ्ना गणहरूलाई लिएर नन्दी भृङ्गी 64 गणलाई साथमा लिएर आज कैलाशतर्फ प्रस्थान गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रत कथायाम त्रिपुर दहन वर्णनम नाम पञ्चमोऽध्यायः। दर्शक महानुभावहरू, हामीले पनि दिव्य पाँचौं अध्यायको कथालाई श्रवण गरिसकेका छौँ। आउनुहोस्, आज अलिकति धेरै लामो भयो कथा, रै पनि यो मनले उनी भगवतीलाई स्मरण गर्दै अन्तिमको प्रार्थना फेरि गरौँ। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण एति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।